नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, जेनजी आन्दोलनपछि ठूला राजनीतिक दलहरूमा यसको असर देखिन थालेको छ। नेपाली काङ्ग्रेसभित्र नेतृत्व परिवर्तन गर्नुपर्ने विषयले बहसको स्थिति सिर्जना गरेको छ। सभापति शेरबहादुर देउबा जेनजी आन्दोलनका क्रममा घाइते भएर अस्पतालमा उपचाररत रहेका बेला महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरूले नेतृत्व परिवर्तनका बारेमा बहस सुरु गरेका छन्। यता काङ्ग्रेसको संस्थापन इतर समूह अर्थात् नेता शेखर कोइराला पक्षका नेताहरूले भने महामन्त्रीहरूलाई टक्कर दिने गरी नेतृत्व परिवर्तनका लागि हस्ताक्षर अभियान नै सुरु गरेका छन्। अहिलेसम्म 1000 बढी महाधिवेशन प्रतिनिधिहरूले नेतृत्व फेर्नका लागि हस्ताक्षर गरिसकेको बताइएको छ। काङ्ग्रेसको विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गरे 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। अहिले इतर समूहका नेताहरूले यसकै अभ्यास सुरु गरेको देखिन्छ। त्यसो त गुटगत प्रवृत्ति झाँगिएको नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन र पार्टीमा आवश्यक रूपान्तरणका लागि भन्दै विशेष महाधिवेशनको माग पछिल्ला केही दिन यता अरू बढ्न थालेको छ। वर्तमान राजनीतिको माग अनुसार नेतृत्व परिवर्तन अपरिहार्य भएको भन्दै नेताहरूले विशेष महाधिवेशनको माग गर्न थालेका हुन्। खास गरी संस्थापन इतर समूहले यसलाई जोड तोडका साथ उठाइरहेको छ। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला, गुरुराज घिमिरे लगायतका नेताहरू यतिबेला विशेष महाधिवेशन गर्नुपर्ने भन्दै कम्बर कसेरै लागि परेका छन्। यहाँसम्म कि नेतृत्व परिवर्तन र पार्टी रूपान्तरणका लागि देशभर हस्ताक्षर अभियान नै सुरु भइसकेको छ। जेनजी युवाहरूले सुशासन, भ्रष्टाचार मुक्त सरकारको माग गर्दै गरेको आन्दोलनपछि अहिले सबै क्षेत्रबाट राजनीतिक दलहरूमा भइरहेको नेतृत्व परिवर्तन हुनुपर्ने उनीहरूको भनाइ छ। नेपाली काङ्ग्रेसको तेस्रो पुस्ताले यसअघि नै पार्टीमा नेतृत्व परिवर्तन हुनुपर्ने माग उठाउँदै आए पनि यसलाई बेवास्ता गरिँदै आएको थियो। अब भने काङ्ग्रेसका अधिकांश नेताहरू सभापति सहितको नेतृत्व परिवर्तन हुनुपर्ने आवाज उठाउन थालेका हुन्।
यथास्थितिमा काङ्ग्रेस अगाडि जान सक्दैन। पार्टीलाई नवीकरण गर्नुपर्ने छ, नयाँ रक्त सञ्चार गर्नुपर्ने छ, मनोबल उकास्नुपर्ने छ, कार्यकर्ताहरूमा नयाँ किसिमको उत्साह भर्नुपर्ने छ र जनतासँग गुमेको जुन सम्बन्ध छ, टुटेको सम्बन्धलाई पुनर्जीवन दिनु छ। त्यसले गर्दा नयाँ काङ्ग्रेस, गतिशील काङ्ग्रेस, जनअपेक्षाले मागे अनुसारको कङ्ग्रेस बनाउनु पर्ने काङ्ग्रेसको दायित्व छ। त्यसै कारण नेपाली कङ्ग्रेसलाई समय सापेक्ष यसका नीति संशोधन गर्ने, नेतृत्व परिवर्तन गर्ने, जति पनि यसलाई पुनर्जीवन दिन आवश्यक चिजहरू छ ती महाधिवेशनले मात्रै गर्न सक्छ। त्यसकारण विशेष महाधिवेशन भनेको महाधिवेशन प्रतिनिधिहरूको राइट्सको कुरा हो। त्यो या त केन्द्रीय समितिले गर्न सक्छ या त हस्ताक्षरले गर्न सक्छ। केन्द्रीय समितिले गर्ने सुविधा केन्द्रीय समितिलाई छ। केन्द्रीय समितिले नगर्दाखेरि तपाईँको केही गर्न चाहँदैन भने केही गर्नुपर्छ भने जिम्मेदारी बोध त अरूलाई पनि छ। त्यसकारण आफूमा अन्तर्निहित जिम्मेदारी प्रयोग गर्दै बोध हुँदै अन्तर्निहित अधिकारको उपयोग गर्ने सन्दर्भमा हस्ताक्षर सङ्कलन हुन लागेको। त्यो हस्ताक्षर गर्नेमा पक्ष विपक्ष भने जसले पार्टीको आधुनिकीकरण चाहन्छ, जसले पार्टीमा पुनर्जीवन दिन चाहन्छ, यसले तपाईँको समूह र गुट भन्दैन। पार्टीलाई अग्रगामी दृष्टिकोण, जनपक्षीय बनाउने, जनताको अपेक्षा अनुरूपको पार्टी बनाउने, कार्यकर्ताको पार्टी बनाउने, बदलिएको पार्टी बनाउने, सचिएको पार्टी बनाउने कुरामा कोही विरोध गर्न सक्छ? त्यसकारण यसका दुईटा बाटा, या त केन्द्रीय समितिले त्यो बाटो लिनु पर्यो, केन्द्रीय समितिले त्यो नलिएको अवस्थामा महाधिवेशन प्रतिनिधिले लिनु पर्यो बाटो। जिम्मेदारीबाट कोही भाग्न सक्दैन, आइदर there either here, जसले एउटा न एउटा लिनु पर्यो। यसमा पक्ष विपक्ष हुँदैन।
म भन्दैछु। र जहाँसम्म तपाईँको बहुमत भन्ने कुरा पुर्याउने कुरा हो, हस्ताक्षरको लागि तपाईँको हिजो को कहाँ थियो त्यो कुराहरू बार बन्देज छैन। सबै थरीका साथीहरू हिजोको 14औं महाधिवेशनमा सबै ठाउँमा छरिएका भोटहरूलाई पनि परिवर्तनको लागि एकै ठाउँमा ल्याउने कोसिस भइरहेको छ। हस्ताक्षर अभियान र अस्पतालसँग सम्बन्धै छैन। यो हस्ताक्षर अभियान तपाईँको कलेक्सन गर्न कति दिन लाग्ला, दर्ता गर्नु पर्ला, त्यसपछिको वैधानिक प्रक्रिया होला, 2 महिनापछि बोलाउने होला, त्यतिखेर अस्पतालमा बस्नु भएको छ, त्यस कारण तपाईँ बोल्नै पाउनुहुन्न भन्ने यो कस्तो तर्क हो? यो शेरबहादुरजीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ, त्यो मानवीय पक्ष हो, अमानवीय धारणा कोही पनि राख्दैन। त राजनीतिक र व्यक्तिको कुरा मानवीय धारणा यी फरक फरक विषय भयो नि त। पार्टीको तपाईँको डेढ लाख पनि त पार्टी राख्न सक्नुहुन्न नि, it takes time. अस्पतालको समय र यसको निर्णय हुने टाइम त फरक फरक हुन्छ नि त। त्यस कारण तपाईँ गर्नै पाउनु त अस्पतालबाट घर नआइन्जेल सुरु गर्न पाउनु न भन्ने तर्क चाहिँ त्यति साह्रो राजनीतिक तर्क होइन यो। मानवीय तर्क के चाहिँ छ भने पार्टीको सभापतिको सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ, दीर्घ जीवनको कामना गर्न चाहन्छौँ, त्यो हाम्रो मानवीय पाटो हो। तर राजनीतिक पाटो फरक विषय हो। अब यसमा गगन र शेखर कोइराला यो तपाईँको पक्ष भन्ने यसमा हुँदैन। उहाँहरू केन्द्रीय समितिभित्र हुनुहुन्छ। केन्द्रीय समितिले नियमित अधिवेशन गर्ने सुविधा छ। चाहे भने 1.5-2 महिनामा नियमित अधिवेशन सम्पन्न गर्न सक्छ यदि इच्छा शक्ति छ भने। त्यो प्रेरोगेटिभ राइट, त्यो राइट चाहिँ केन्द्रीय समितिभित्र छ नि त। त्यही केन्द्रीय समितिभित्र भएका मान्छेले केन्द्रीय समितिकै अधिकार क्षेत्र प्रयोग गर्नु पर्यो। दुईटा बाटो उहाँहरूमा के चाहिँ विशेष महाधिवेशन मात्रै होइन, उहाँहरूले नियमित अधिवेशन गर्ने सुविधा पनि छ उहाँहरूलाई। नियमित अधिवेशन गर्ने प्रक्रियामा असफल भयो भने मात्रै दोस्रो पाटो केन्द्रीय समितिले नै विशेष महाधिवेशन पनि बोलाउन सक्छ, त्यो उहाँहरूको पाटो हो। तर यो जो हस्ताक्षर अभियान चलिरहेको छ त्यो केन्द्रीय समितिका मान्छेहरूले सही गर्न पाउँदैनन् यसमा। यो गगन थापा, यो तपाईँको शेखर कोइराला या तपाईँको प्रकाशमान सिंह या विमलेन्द्र निधि भन्न मिल्दैन। यो भनेको सुधारको पक्षधरहरू भनेको महाधिवेशन आम केन्द्रीय समितिभन्दा बाहेकका त्योभन्दा अलग महाधिवेशन प्रतिनिधिले गर्ने आफ्नो उत्तरदायित्व बोध गरेर चालिएका कदमलाई तपाईँले किन पक्षधरता र गुटको आरोप भिडाउनुहुन्छ जबरजस्ती? उहाँहरूले के बोल्नुभयो के बोल्ने त उहाँहरूको अधिकारको कुरा हो, तर गर्ने हाम्रो कुरा हो। यो उहाँहरूको अधिकार केन्द्रीय समितिभित्र प्रयोग गर्नुहोस्, हामीले आफ्नो अधिकार, हामी केन्द्रीय समिति त छैनौँ, तर हाम्रो पनि दायित्व त छ सुधार गर्नुपर्ने पार्टीको। भने पार्टीको सर्वोच्च निकायको सदस्य भएको नाताले, महाधिवेशन प्रतिनिधिको सदस्य भएको नाताले हरेक कुरो केन्द्रीय समितिसँग आशा गर्ने कि आफ्नो पनि दायित्व बोध गर्ने? भने आफ्नो दायित्वलाई बोध गर्दै हामीले हस्ताक्षर प्रक्रिया भनेको पार्टीलाई सुधार गर्ने प्रक्रियामा जबरजस्त तपाईँको चाहिँ हस्तक्षेप गरेको हो। यसलाई तपाईँको शेखर गगन यो त्यो भनेर किन जोड्नुहुन्छ? उहाँहरूको कार्यक्षेत्र फरक छ नि त, हाम्रो फरक छ। यसरी बुझ्नु पर्यो। यो अलग अलग भनेर बुझ्नु, हामी बहुमत पुर्याउनको लागि 60, 70, 80% पुर्याउनको लागि हामीलाई सबै सही चाहियो। हामीलाई शेखर समर्थक पनि चाहियो, गगनका मान्छे चाहियो, प्रकाशमान सिंहका मान्छे चाहियो, विमलेन्द्र निधिका मान्छे चाहियो, शेरबहादुर दाईलाई हिजो जिताएका मान्छे पनि चाहियो। त्यसकारण यसमा कुन नेतालाई जोडेर यसलाई नहेर्नुहोस्।
चालिपते सङ्ख्या पुर्याउने हो।
यसलाई नेतालाई हेरेर तपाईँ यसलाई व्याख्या गर्नुभयो भने यसलाई अन्याय हुन्छ। सुधारको प्रयासलाई तपाईँले गुटबन्दीबाट सीमिततामा हेरेको हुन्छ। यो हामी व्यापकतामा खोज्दैछौँ, तपाईँ सीमितताको अर्थमा हेरिरहनु भएको छ। होइन, यो व्यक्ति केन्द्रित छैन, यो नीति केन्द्रित छ, अभ्यास केन्द्रित छ। हिजोका दिनमा हामीले लिएका नीतिहरू, हाम्रो नेतृत्वको तपाईँको फेस भ्यालुहरू भए या सरकारका पर्फर्मेन्सहरू भए, एकै दिनको घटनाले यत्रो घटना घट्छ र? त्यसले गर्दाखेरि कुरो के हो भने यो व्यक्ति केन्द्रित अभियान होइन, यो पार्टीलाई सुधार गर्ने कुरोमा पार्टीको समग्र नेतृत्व कुनै न कुनै रूपमा जवाबदेह हुनु पर्यो नि त। यसमा सभापति पनि हुन्छ, उपसभापति हुन्छ, महामन्त्री हुन्छ, पार्टी केन्द्र भन्ने बित्तिकै त सबैजना परे होइन। कतिपय धेरै दोष सभापतिको होला, थोरै दोष अर्काको होला, मात्राको अन्तर होला, त जिम्मेदारी त समितिको हो नि त। जिम्मेदारी टोटल समितिले लिएका निर्णयहरू, समितिका कार्यशैलीहरू नै जिम्मेदार हुन्छ नि त कुनै न कुनै रूपमा, होइन? त्यसले गर्दा यो व्यक्ति केन्द्रित होइन।
दर्शकहरू, नेपाली कांग्रेसमा यसरी नेतृत्व परिवर्तनका बारेमा बहस सुरु भएकै बेला अन्य राजनीतिक दलहरूमा समेत यसको प्रभाव देखिन थालेको छ। नेकपा माओवादी केन्द्रले सबै कमिटी भङ्ग गरेर आगामी मक्सिरमा विशेष महाधिवेशन गर्ने तयारी सुरु गरेको छ। माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफैले यो प्रस्ताव पेश गरेका छन्। माओवादी केन्द्रले बिहिबार केन्द्रीय कमिटिको बैठक समेत बोलाइसकेको छ। अब बिहिबार बस्ने केन्द्रीय कमिटिको बैठकमा यो प्रस्ताव लगेर पारित गर्ने माओवादी केन्द्रको तयारी छ। यसो त जेएनजी आन्दोलनले पुराना पार्टी र तिनको नेतृत्वको औचित्य नै नरहेको भन्दै पुनर्गठनको बहस चलाइरहेका बेला नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजीनामा नै माग गरेका थिए। पार्टीभित्र केही समयदेखि रूपान्तरणको कुरा गर्दै आएका शर्मा जेएनजी आन्दोलनपछि नेतृत्वको औचित्य नै नरहेको निष्कर्षमा पुगेका हुन्। जेएनजी युवा आन्दोलनले सकारात्मक सन्देश दिएकाले पार्टी नेतृत्व अब परिवर्तन हुनुपर्ने उनको धारणा छ। भ्रष्टाचार र सुशासनका माग सहित जेएनजी युवाहरूले सामाजिक सञ्जाल मार्फत अभियान चलाएर भदौ 23 गते काठमाडौँमा प्रदर्शन आयोजना गरेका थिए। माइती घरबाट नयाँ बानेश्वरतर्फ प्रस्थान गरेको युवाहरूको जुलुस नयाँ बानेश्वरको प्रहरी घेरा तोड्दै संसद भवन पुगेपछि हिंसात्मक बनेको थियो। त्यसको भोलिपल्ट प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा दिन बाध्य पारिएको थियो र उनले राजीनामा पनि दिएका थिए। जेएनजी आन्दोलनपछि गत मंगलबार पहिलो पटक सार्वजनिक भएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी केन्द्रीय कार्यालय अवलोकन गर्दै नेतृत्व नछाड्ने संकेत गरेका थिए। तर अहिले भने अध्यक्ष दाहाल आफैले विशेष महाधिवेशनको विषय अघि सारेका हुन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले ताजा जनादेशका लागि आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउने निर्णय गरिसकेको छ। जनार्दनले पार्टीभित्र सम्पत्ति छानबिनबारे विगतदेखि राखेको माग कार्यान्वयन गर्न स्वतन्त्र व्यक्तिको नेतृत्वमा आयोग गठन गर्नुपर्ने जनाएका छन्। उनले जेएनजी आन्दोलनबारे गरेको संश्लेषण र विगतदेखि पार्टीमा उठाउँदै आएका मागबारे पुनः पार्टी पंक्तिमा छलफल थालेका छन्। उनले गत साउनमा बसेको केन्द्रीय समिति बैठकमा पनि प्रचण्डमाथि प्रश्न उठाएका थिए, तर त्यसलाई बहुमतले अस्वीकृत गरेको थियो। प्रचण्ड पक्षधर नेताहरूले भने जनार्दनलाई पार्टीमा अराजकता मच्चाएको आरोप लगाउने गरेका छन्। यस्तो बेलामा माओवादीमा नेतृत्व परिवर्तनको विषय अरू थप पेचिलो बनेको हो।
समाजवादी मोर्चा र अन्य विचार र राजनीतिक कार्यदिशा मिल्नेसँग एकताका लागि प्रभावकारी पहल गर्ने, सबै देशभक्त परिवर्तनकारी पार्टीहरू, सामाजिक सङ्घ संस्थाहरू सबैलाई समेटेर सम्मिलित गरेर बृहत संयुक्त मोर्चा निर्माण गर्ने, यी प्रस्तावहरू लाने। अरू विविध छन्। अब विविध त अब भोलिसम्म अलि नयाँ कुराहरू पनि आउन सक्छन्, किनभने परिस्थितिमा तीव्र रूपमा फेरबदल आइरहेको छ, घटनाक्रमहरू घटिरहेको के अरे घटनाक्रमहरू विकसित भइरहेका छन्। त्यसकारण मूलभूत कुराहरू चाहिँ यिनै हुन्, यिनै प्रस्तावहरू भोलि जान्छ। अब यस्तो छ, यो केन्द्रीय समिति विघटन गरेर अब संयोजक अध्यक्षलाई संयोजक बनाउने भन्ने कुरा अध्यक्षले कार्यालयको बैठकमा पनि अब त्यही संश्लेषण गर्नुभएको छ होइन। आज पनि के भन्नुभएको छ भने यी प्रस्तावहरूमा कसैको त्यस्तो आफ्नो भन्नु छ भने अध्यक्षले केन्द्रीय समितिमा यो कुरा प्रस्तुत गरिसकेपछि उहाँहरूले आफ्नो कुरा त्यहाँ राख्न पाउनुहुन्छ, त्यति मात्रै भएको छ।
दर्शकहरू, पुराना राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनका विषयमा बहस सुरु भएका बेला नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अध्यक्ष पद नै त्याग गरेका छन्। बुधबार काठमाडौँमा बसेको केन्द्रीय समितिको विशेष विस्तारित बैठकमा पद त्याग गर्ने प्रस्ताव उनी आफैले पेश गरेका हुन्। बैठकले केन्द्रीय समिति भङ्ग गरेर फागुनमा विशेष महाधिवेशनमा जाने निर्णय समेत गरेको छ। भट्टराईले केन्द्रीय समिति भङ्ग गरी महाधिवेशनका लागि आयोजक कमिटी पनि गठन गर्ने प्रस्ताव गरिएको छ। आयोजक कमिटिको संयोजकका रूपमा वरिष्ठ उपाध्यक्ष दुर्गा सोबलाई तोक्ने तयारी गरेको बताइएको छ। यता मधेस केन्द्रित दलहरूभित्र समेत यस्तै बहस जारी छ। सीके राउत नेतृत्वको जनमत पार्टीका 6 जना नेताहरूले पार्टी नै परित्याग गरेका छन्। उनीहरूले नयाँ दल गठन गर्ने घोषणा समेत गरेका छन्। त्यसो त गत 24 गते जेएनजीको हिंसात्मक प्रदर्शनपछि देशमा ठूलो राजनीतिक परिवर्तन आयो। अप्रत्याशित घटनाले दुई तिहाईको बलियो सरकारले घोडा टेक्यो भने अन्तरिम सरकार बन्ने अवस्था सिर्जना भइदियो। राजनीतिक दलहरूप्रति चरम असन्तुष्टि लिएर अगाडि बढेको जेएनजीको प्रस्तावमा पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। त्यसपछि सरकारमा सहभागी भएका मन्त्रीहरूले अहिले निरन्तर काम गर्ने प्रयास गरिरहेका छन्। कतिपय निर्णय सर्वसाधारण नागरिकलाई प्रभावित पार्ने खालका समेत देखिएका छन्। त्यसो त नवनियुक्त मन्त्रीहरूको पछिल्लो समयको सक्रियतालाई जनताले सकारात्मक रूपमै लिएको देखिन्छ। कसैको प्रभाव र दबावमा नपरी काम गर्ने वातावरण रहेकाले पनि नवनियुक्त मन्त्रीहरूले पुराना दलहरूले गर्न नसकेका र नचाहेका कामहरूलाई गरेर देखाउने उपयुक्त समय समेत रहेको राजनीतिक विश्लेषकहरू समेत बताउन थालेका छन्। विगतमा भएका भ्रष्टाचारको फाइल खोले अनुसन्धान गर्न अहिले सुनौलो अवसर रहेको त्यो कदम चालिहाल्नु पर्ने राजनीतिक विश्लेषक गोविन्दमान सिंह कार्कीको भनाइ छ।
वास्तवमा एउटा विचित्रको घटना, 7 साल पछाडि धेरै आन्दोलनहरू भए र 2 दिन पनि लागेन, 2 दिन नभएर 4-5-7 घन्टाको बिचमा, अब अघिल्लो दिन 4-5 घन्टा, दोस्रो दिन 3-4 घन्टाको बिचमा नेपालको एक्जिक्युटिभ, लेजिस्लेटिभ, जुडिसियरी सम्पूर्ण निकायहरूमाथि, राष्ट्रपति कार्यालयमाथि पूर्ण रूपले अब आन्दोलनकारीले आफ्नो नियन्त्रण स्थापित गरे। त्यहाँ ठुलै क्षति पनि भएको छ। र यो स्थितिमा एउटा सरकार चाहिँ इन्डिपेन्डेन्ट स्वतन्त्र व्यक्तिहरूको चाहिँ सरकार निर्माण भएको छ। हुन त राष्ट्रपतिले पार्टीका सदस्यहरूलाई पनि एक एकजना राखे हुन्थ्यो भन्ने खालको कुरा गर्दाखेरि राष्ट्रपतिले के अरे चाहिँ प्रधानमन्त्रीले त्यो कुरालाई चाहिँ अस्वीकार गरेको भन्ने कुरा आएको छ। र अब अहिले सरकार 11 जनाको बनाउने भनेको थियो, अहिले एकजना स्वास्थ्य मन्त्रीको नाम थाती राखिएको छ सङ्गीता मिश्रको, र अरूलाई चाहिँ 4 जनालाई चाहिँ गरिएको छ। गर्दाखेरि 4 3 7 जनाको, र अझै मान्छेहरू चाहिँ त्यहाँ मन्त्रीमण्डल जाने अवस्था देखिन्छ। र यो स्थितिमा अब यो सरकारलाई दिएको जिम्मेवारी भनेको फागुन 21 गते चाहिँ संसदको निर्वाचन गर्ने, त्यही 72 सालको संविधान अनुसार निर्वाचन गर्ने जिम्मेवारी यसलाई दिएको छ। तर अब यो सरकार कस्तो आधारमा जन्मिएको छ त भन्दाखेरि एउटा आन्दोलनको भरमा जन्मिएको छ, कुनै संवैधानिक सरकार होइन यो। 72को संविधानले यो सरकारलाई चिन्दैन, न त संसद विघटनलाई चिन्छ, न त अहिलेको प्रधानमन्त्रीलाई चिन्छ, न त मन्त्रीलाई चिन्छ। र यसमा पार्टीभन्दा बाहिरका मान्छेहरू, इन्डिपेन्डेन्ट मान्छेहरूलाई राखिएको छ, केही विज्ञ मान्छेहरू पनि राखिएका छन्, एकदम करिब सबै मान्छेले चिनेकै मान्छेहरू चाहिँ यसमा परेका छन्। र यो स्थितिमा यो सरकारले निर्वाचनलाई पहिलो प्राथमिकता राख्नुपर्ने अवस्था रह्यो, किनभने त्यो निर्देशन चाहिँ दिशानिर्देश भएको छ। पहिल्यै दिन जतिखेर सुशीला कार्कीको नियुक्ति भएको थियो। र अब यो सरकारका मन्त्रीहरूले गर्न सक्ने सम्भावना भएका कुराहरू भनेको आन्दोलनको दबावमा जुन चाहिँ भ्रष्टाचार सम्बन्धी कारवाहीको विषय आएको छ, उनीहरूको मूल एजेन्डा भनेको नै भ्रष्टाचार सम्बन्धी कारवाहीको विषय हो र यो चिजलाई उनीहरूले हेर्न सक्छन्। सायद आयोगको गठनको कुरा हुन्छन्, केही आयोगहरूको पनि गठन भएको छ, जस्तो छानबिन आयोग होइन चाहिँ भर्खरै अब त्यो त्यसमा 23 गते घटनाको छानबिनको कुराहरू, त्यो समय एउटा आयोग गठन भइसकेको छ गौरीबहादुर कार्कीको अध्यक्षतामा। अब पब्लिकले के हेर्दैछ भन्दा भ्रष्टाचार सम्बन्धी आयोगको गठन कसरी हुन्छ, कहिले हुन्छ, कसको नेतृत्वमा हुन्छ, त्यो चिज हेर्दैछन्। एउटा ठुलो काममा त्यो भयो। दोस्रो काममा के हो त भन्दाखेरि सरकारका मन्त्रीले आफ्नो मन्त्रालय सम्बन्धी कामहरू चाहिँ स्मुथली लान सक्छन्, किनभने हिजो त पार्टीको नेताहरूको कुरा सुन्नु पर्थ्यो है, 10वटा कुरा हुनुपर्थ्यो, अब यिनीहरू फ्री छन्, लामो समयको लागि होइन, यो 6 महिनाको लागि हो। र कसैको दबाब प्रभाव बिना स्वतन्त्र रूपले, जस्तो काठमाडौँको बालनको कुरा गर्छौँ नि, पार्टीको मान्छे नहुँदाखेरि हरकरले कुरा गर्छौँ, आफै निर्णय गर्ने र पोजिटिभली निर्णय गर्यो भने त्यो चाहिँ सकारात्मक हुन्छ, पार्टीको दबाबलाई उनीहरूले खेप्नु पर्दैन। र यिनीहरूलाई अर्को दबाब के छ भन्दाखेरि आन्दोलनको भरमा, जेनजीको आन्दोलनको भरमा बनेको सरकार यो, मन्त्री पनि त्यसैको आधारमा बनेको भनेर उनीहरूले विश्वास गर्नुपर्छ, मान्नुपर्छ भनेदेखि त्यो युवाहरूले जो चाहिँ अहिले सरकारमा छैनन्, जो जिम्मेवारीमा छैनन्, खालि सरकार मात्रै बनाउने अवस्थामा छन् उनीहरू होइन, उनीहरूको त्यो जिम्मेवारी लिन सक्ने सामर्थ्य पनि छैन, किनभने उनीहरू चाहिँ त्यो प्रविधिबाट, त्यो क्षमताबाट चाहिँ अहिले बाहिरै छन्। त्यो भएको अवस्थामा यिनीहरूले चाहिँ सुशासन, प्रत्येक मन्त्रीले सुशासन गर्नुपर्छ। जस्तो भनौँ न के अरे चाहिँ अर्थमन्त्रीले चाहिँ डाइरेक्ट मसँग कन्ट्याक्ट गर्नुपर्छ, घुसखोरी अथवा अन्य कुरा केही भयो भने, रिश्वतका कुराहरू आयो भने, ढुला सित्तैका कुरा आयो भने यो चिज गर्न सक्छन्, आफ्नो मन्त्रालयभित्र गर्न सक्छन्। अब सञ्चार मन्त्रीले अब विभिन्न ठाउँहरूमा चाहिँ अलिकति फ्री नेट सुविधाहरू पनि दिने खालका कुराहरू ल्याएका छन् होइन। त्यसरी नै प्रत्येक सरकारले केही कुराहरू अहिले भएका छन् होइन। उनीहरू एउटा भुक्तभोगी, लामो समयसम्म देखेर भोगेर अनुभव गरेको परिस्थितिका मान्छेहरू हुन्, विभिन्न क्षेत्रका मान्छेहरू छन्, सञ्चार क्षेत्रका मान्छेहरू होइन। त सम्भवतः भ्रष्टाचार निर्मूलन कुराहरू, सुशासन दिने कुराहरू, जनतालाई सेवा सुविधा, अब लामो समयसम्म गर्नुपर्ने, पैसा खुवाउनु पर्ने, बिचौला राख्नुपर्ने त्यो स्थितिबाट उनीहरूले चाहिँ डाइरेक्ट निगरानी गरेर चाहिँ नियन्त्रण गर्न सक्छन्। त्यस्ता खालका मान्छेलाई कारवाही गर्न सक्छन् र उनीहरूले भनेका पनि छन्, सायद अब त्यो गर्लान्, किनभने उनीहरू चाहिँ को पछाडि जेनजीले हेरिरहेको छ, के को लागि हामी आन्दोलन गऱ्यौँ, यो सरकार किन बनायो र यसले कसरी काम गरिरहेको छ, त्यो वाचडगको रूपमा उसले हेरेको हुनाले र उनीहरू पनि अब अहिलेसम्म सकारात्मक मान्छेहरू छन्, यसमा त्यति क्वेसन गर्नुपर्ने ठाउँ म देख्दिनँ। अब यो जिम्मेवारी आन्दोलनको बलमा बनेको सरकार हो र आन्दोलनको भावनालाई यसले समेट्नुपर्छ होइन। त्यो जिम्मेवारी के को लागि पाएको छ, समय छोटो छ, 6 महिनाको बिचमा धेरै कामहरू यसले गर्ला, निकै ठुलो क्रान्ति परिवर्तन ल्याउला, यो कुरो सम्भव छैन। तर उसले गर्ने डे टु डे एफेयर्सका कामहरू र अब 35-36 वर्षमा लामो समयसम्म दलीय शासन यहाँनिर चलेको छ, दलहरूका गतिविधि पब्लिकले हेरेका छन् र एउटा विस्फोटक स्थितिमा पुगेको छ। यो उनीहरू विरुद्धमै वास्तवमा यो केन्द्रित भएर यो मुभमेन्ट आएको छ र उनीहरूका गतिविधिबाट रुष्ट भएका मान्छेहरू चाहिँ ले गरेको आन्दोलन हो। त्यसै खास गरी युवाहरू जो चाहिँ आफ्नो भाग्य र भविष्यको बारेमा मात्रै चिन्तित छन्, उनीहरू चाहिँ +2 पढिसकेपछि बाहिर जानुपर्ने, अरू केही नसोच्ने, नेपालमा केही पनि छैन भनेर चाहिँ बाहिर जानुपर्ने स्थितिमा उनीहरू चाहिँ दबाबमा छन् र उनीहरूको नेपालमा रोजगारीको कुनै एउटा अवसर छैन, खालि भ्रष्टाचार, व्यथिति, अनि एउटा विदेश जानको लागि केही चिठी, केही पत्रहरू शिक्षा मन्त्रालय केही लिनुपर्ने हुन्छ होइन, नो अब्जेक्सन लेटरहरू, केही कुरा लिन पनि उनीहरूलाई गाह्रो छ अहिले। उनीहरूले भोगेका छन्, देखेका छन् आफ्ना पिता पुर्खाले र आफूले पनि, त्यो स्थितिबाट उनीहरू मुक्त हुन चाहन्छन् र यो सरकारले निसन्देह, यो सरकारका मन्त्रीले लामो समय नभए पनि आफ्नो छोटो समयमा एउटा नमुना को काम चाहिँ उनीहरूले गरेर देखाउन सक्ने सम्भावना छ, ताकि भोलिका दिनमा आउने सरकारले पनि, अब चुनावपछि फेरि अर्को सरकार आउला, त्यसलाई ह्यान्डओभर गर्दाको अवस्थामा चाहिँ सम्झिन लायक कामहरू उनीहरूले गर्न सक्ने अवस्था देखिन्छ। अब हामीले अहिलेसम्म विगत कृष्णप्रसाद कोइरालाको समयदेखि कति भएछ भन्दाखेरि 108 वर्ष हामीले बिताइसकेका छौँ। लोकतन्त्र, मानव अधिकार, बाँच्न पाउने अधिकार र हक र अधिकारको लागि सङ्घर्ष कति गर्ने हामीले 4 शहीदको घटनादेखि, प्रचण्ड गोर्खादेखि 1988 विक्रम सम्वतदेखि आजसम्म 108 वर्ष, त्यसपछि 1974 कुरा गर्दाखेरि 108 वर्ष भइसक्यो। 110 वर्ष अगाडिदेखि हामी चाहिँ राणा शासनको विरुद्धमा सङ्घर्ष गर्दाखेरिको अवस्थासम्म आज आएर 47 पञ्चायतकाल आयो, पञ्चायत 47 संविधान, त्यसपछि आएर चाहिँ 62-63को आन्दोलन, 10 वर्षको लडाइँ, अनि आएर 72को संविधान। अब त हामीले सोचेका थियौँ नि हाम्रो सम्पूर्ण अधिकारहरू अब प्राप्त गऱ्यौँ, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र सबै पाइसकेपछि हामीले अब केहीको लागि सङ्घर्ष गर्नु पर्दैन होला, आन्दोलन गर्नु पर्दैन होला। आजको भविष्यको जेनेरेसनले चाहिँ भोलि चाहिँ अब सुख र समय चयनका साथ चाहिँ बाँच्न पाउने भयो भन्ने त हामीले कल्पना गरेको थियौँ नि त। तर खोइ त 72 सालमा संविधान आइसकेपछि 10 वर्ष मात्रैमा यत्रो ठुलो आन्दोलन हुनुपर्ने, यो देशको प्राइम मिनिस्टर चाहिँ हेलिकप्टर भाग्नुपर्ने अवस्था, त्यो सरकारका तिनटै निकाय प्यारालाइज भएर चाहिँ त्यहाँनिर चाहिँ आन्दोलनकारीको कब्जा हुनुपर्ने, यस्तो इतिहास त दुनियाँ कहीँ पनि निर्माण भएको छैन। त्यति ठुलो आन्दोलन, त्यति ठुलो मुभमेन्ट हो, क्षति भएको छ, आन्दोलनमा क्षति हुन्छ हुनलाई, तर के त भन्दाखेरि त्यो एउटा ठुलो एउटा मुभमेन्टको रूपमा चाहिँ हामीले लिनुपर्छ। यो खालि बदमासीका मात्रै नेगेटिभ मात्रै कुरा गरे, यसो डढ्यो ऊ गर्यो, त्यसैले यो केही पनि होइन। यसरी यदि यसलाई सोच्ने हो भने, यदि यसलाई अन्डर एस्टिमेट गर्ने हो भने फेरि अर्को एउटा आन्दोलनको बाटो चाहिँ यसले खोल्छ भन्ने मलाई लाग्छ। त्यसैले ती राजनीतिक दलहरू अब अहिले चाहिँ फेरि अब पुरानैलाई गर्ने, पुरानै पार्टीका प्रचण्डै फेरि के अरे चाहिँ अब केपी नै भोलि फेरि शेरबहादुर नै फेरि अब त्यहाँ कुरा उठ्यो, अब संशोधन हुनुपर्छ, पार्टीमा सुधार हुनुपर्छ भन्ने कुरा उठ्दाखेरि उनीहरू त्यहाँका मान्छेहरू के भन्छन् भने अब त टिकट बाँड्ने बेला भयो नि त, यिनै तिनवटा मान्छेले टिकट बाँड्ने, त्यो गर्नको लागि ती मान्छेहरू लागिरहेका छन् टिकट पाउनको लागि, समानुपातिक टिकट। अब त बिटोका बिटो, अब या त पहिले पनि बिटो हामीले देखेका छौँ। अब यो फेरि पनि यिनीहरू चाहिँ एकचोटि जागरुक हुने, फेरि यहाँ पैसाको चलखेल हुने र फेरि पनि अब आउने संसद जुन चाहिँ बन्दैछ त्यसमा फेरि पुराना पार्टीकै वर्चस्व हुने, दुई तिनवटा पार्टी मिलेर फेरि सरकार बन्ने, यो स्थिति चाहिँ पनि टड्कारो देखिन्छ।
अब यो 275 सिट बनाएर चाहिँदै नचाहिने, अब देशभरिको कुरा गर्नु त, प्रदेशको कुरा गर्दा झन् 850 900 सांसदहरू छन्। एकातिर खुल्ला तर्फबाट 60 समानुपातिक 40 गरेर गरेको छ होइन। अब 165 जना खुल्ला तर्फबाट अनि 110 जना चाहिँ समानुपातिक तर्फबाट होइन। त्यो 110 भनेको त पुरै बिटोकोमै हुने हो, त्यो हिसाब किताबमा मोलमोलाइमा त्यो किनबेच हुने विषय हो धेरै जसो, थोरै मात्रै त्यो होला होइन। त भनिसकेपछि फेरि पनि त्यस्तै खालको चलखेल चाहिँ अब हुन सक्ने सम्भावनाहरू यहाँ देखिन्छन्। किनभने यो चाहिँ यसले चाहिँ अब यो अहिलेको आन्दोलनको एउटा ठुलो कमजोरी के हो त भन्दाखेरि यसले कुनै राजनीतिक दस्तावेज तयार गर्न सकेन। जस्तो भनौँ न, के अरे 47 साल संविधानले के गर्यो त भन्दाखेरि त्यो सङ्कटकालको 2019 सालको संविधानको सङ्कटकालको व्यवस्थालाई टेकेर त्यो आएको थियो, त्यो जोड्ने हुन्छ क्या, लिङ्केज हुन्छ र एउटा सहमति कायम हुन्छ। अब त्यसरी 62 63को आन्दोलन भयो, त्यसमा पनि अब त्यो 59 साल के अरे चाहिँ जेठ 8 गते शेरबहादुरले विघटन गरेको संसदलाई बिउताएको हो कि होइन, आन्दोलन भयो, त्यत्रो क्रान्ति भयो, तर पुरानोलाई संसदलाई बिउताएर त्यहाँ माओवादी थपेर गरेको थियो। त यसमा के भयो त भन्दाखेरि त्यो चिज भएन। यहाँ चाहिँ सिधै के अरे चाहिँ सरकार बनाउने र अनि संसद विघटन गर्ने, अनि सिधै अब के स्थिति के हो त, बाटो के भन्दा 6 महिनाको लागि डिबेट हुने, सो संसदको 72 सालको संविधानमा बाहिर गएर काम गर्ने हुने अवस्था, ठ्याक्क त्यो 6 महिनामा निर्वाचन भइसक्यो फेरि पुरानो अवस्था फर्किने। अनि नयाँ कुरा त के पायो त जनताले भन्ने खालको क्वेसन। अहिले जेनजीको पनि त्यही गुनासो छ, पिर छ। यसमा चाहिँ उसले के अरे खुल्ला राष्ट्रपति के अरे चाहिँ इन्डिया प्रत्यक्ष कार्यवाही राष्ट्रपति भनेको थियो होइन, अथवा प्रधानमन्त्री भनेको थियो, त्यो चिज केही पनि छैन। अब तिनीहरूलाई समात्नुपर्छ, ती मान्छेहरूलाई जसले चाहिँ त्यसमा एक्सन गरे होइन, विद्यार्थी के अरे युवाहरूमाथि कारवाही गरे त्यो भन्ने खालको त्यो पनि भएको छैन। अनि सबैतिर संशयको स्थिति, शङ्काको स्थिति देखिन्छ। तर सरकार पनि त्यो गाह्रो अवस्थामा छ, ऊ पनि पूर्णता पाएको छैन होइन, उसले पनि सोच्दै होला। र अहिलेको कामको जुन रफ्तार देखिन्छ, दुई चारवटा काम उसले एक्सन गरेको छ, सम्भवतः एक महिनासम्ममा यसले आफ्ना गतिविधिहरू अलिक देखिने गरी यसले ल्याउँछ कि भन्ने थोरै आशा चाहिँ, झिनो आशा चाहिँ पलाएको छ।
दर्शकहरू, सुशीला कार्की नेतृत्वको वर्तमान सरकारमा यसै साता मात्रै 4 जना मन्त्री थपिएको भए पनि अझै पनि सरकारले पूर्णता पनि पाउन सकेको छैन। यसअघि गत आइतबार बसेको मन्त्री परिषदको बैठकले जेएनजी आन्दोलनमा भएको दमनबारे छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्ने निर्णय गरेको थियो। त्यसबाहेक आन्दोलनका क्रममा भएको क्षति कम गर्न उद्योगी व्यवसायीहरूलाई राहतका प्याकेज बनाउने घोषणा गरिएको थियो। अब मन्त्रीमण्डलले पूर्णता पाएपछि जेएनजी आन्दोलनको माग अनुसार उच्च पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने आयोग बनाउने सरकारको तयारी छ। यसबाहेक आगामी फागुनमा चुनाव गर्नुपर्ने जिम्मेवारी पनि वर्तमान सरकारको काँधमा आएको छ। तर सरकार गठन भएको एक सातासम्म पनि मन्त्रीमण्डलले पूर्णता पाउन नसक्दा तोकिएको मितिमा सबै काम होला भन्नेमा भने आशंका सुरु भएको छ। यता जेएनजी आन्दोलनपछि नेपालका ठूला राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको विषय बहसको रूपमा आएको छ। ठूला दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रभित्र नेतृत्व परिवर्तन गर्नुपर्ने विषय थप चर्चामा आएको छ र बहसको विषय बनिरहेको छ। यही बेलामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका सबै कमिटी भङ्ग गरेर आगामी मक्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव अगाडि सारेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भने तत्काल विशेष महाधिवेशन गर्ने प्रस्ताव अघि सारेका छन्। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।